अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उत्पादनमुखी अर्थतन्त्र र निजी क्षेत्रलाई केन्द्रमा राखेर शुक्रबार आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गरेका छन्। जेनजी आन्दोलनबाट नयाँ जनमत ल्याएर आएको सरकारले ल्याउने बजेट रूपान्तरणकारी हुने आम अपेक्षा थियो। आकार बढाएर ठुलै महत्वाकांक्षासहित आएको बजेटको ढर्रा भने पुरानै छ। नयाँ शक्तिका रूपमा उदाएको रास्वपा सरकारको पहिलो बजेटले महिलाका लागि ब्लू बस बाहेक कुनै सिग्नेचर कार्यक्रम अघि सार्न सकेको छैन। बजेट निजी क्षेत्र र मध्यम वर्ग रिझाउने गरी आएको छ। बजेट आर्थिक रूपान्तरण र करको दरमा व्यापक हेरफेर गरिएको छ। अर्को बजेट अघि स्थानीय तहको निर्वाचन हुने भएकाले कर्मचारीदेखि व्यवसायीलाई खुसी बनाउने काम बजेटले गरेको छ। बजेटमा नयाँ कार्यक्रमभन्दा पुरानै शैली पछ्याइएको छ भने सुशासन, नीति, कानुन, संस्था, पद्धति, प्रक्रियालाई जीवन्त बनाउने प्रयास बजेटले गरेको छ। अर्थमन्त्री वाग्लेले सुशासनको मानक स्थापित गर्ने बजेट ल्याएको दावी गरेका छन्। उनले नीतिगत अन्यल, ढिलासुस्ती, संस्थागत कब्जा र राज्य स्रोतको दोहनको अन्त्य गर्दै परिणाम दिने शासन प्रणाली निर्माणमा बजेट खर्च गर्ने बताए। बजेटले एआई, वित्त, व्यापार र लगानी विशिष्टीकरणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा उनले गरेका छन्। अर्थतन्त्रका सूचकहरू बलियो देखिए पनि अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खलाको अस्थिरता, आन्तरिक बजारको शिथिलता, उत्पादनशील क्षेत्रमा न्यून लगानी तथा सार्वजनिक संस्थाप्रतिको अविश्वास बढिरहेकाले बजेटले निजी क्षेत्रको आत्मविश्वास बढाउने अपेक्षा गरिएको छ। हरेक क्षेत्रमा कर मार खेपिरहेको अवस्थामा आर्थिक वर्ष 2083-84 को बजेटले करको दर हेरफेरले निजी क्षेत्रलाई उत्साहित बनाउने देखिएको छ। अर्थमन्त्रीले ल्याएको बजेटले उद्यम व्यवसायलाई राहत तथा मध्यमवर्गको विकास गरी अर्थतन्त्रलाई गतिशील बनाउन करका दरमा परिवर्तन गरिएको छ। करको बोझ घटाउन आयकर छुटको सीमालाई 5 लाखबाट दोब्बर बढाएर व्यक्तिका लागि 10 लाख रुपियाँ पुर्याइएको छ। त्यस्तै औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तुभन्दा कम्तीमा एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइएको छ। यसअघि 11 तहको भन्सार दरलाई 7 तहमा झारिएको छ। 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज गरिएको छ भने भन्सार बिन्दुमा सङ्कलन हुने पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुर जस्ता छरिएका करलाई एकीकृत गरी हरित करमा समाहित गरिएको छ। सेयर बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभ कर अन्तिम हुने व्यवस्था गरिएको छ भने डिजिटल भुक्तानीको माध्यमबाट उपभोक्ताले गर्ने खरिदमा बीजक जारी हुँदाकै समयमा मूल्य अभिवृद्धि करका 10% छुट पाउने व्यवस्था बजेटले गरेको छ। मूल्य अभिवृद्धि कर फिर्ता गर्ने प्रणाली स्वचालित बनाउने र वस्तु वा सेवाको खरिद बिक्रीमा बीजक लिने दिने संस्कृति प्रोत्साहन गर्न लटरी जस्ता आकर्षक कार्यक्रम बजेटले ल्याएको छ। यस्तै सरकार वा करदाता पक्षबाट अदालत वा न्यायिक निकायमा पुगी विचाराधीन रहेको कर विवाद समाधान गर्न निर्धारित कर रकममा 1% थप गरी तोकिएको म्यादभित्र बुझाएमा मुद्दा फिर्ता लिई शुल्क, जरिवाना, थप दस्तुर, विलम्ब शुल्क वा ब्याज मिनाहा गरिएको छ। सेतो हात्तीको रूपमा रहेका संस्था तथा संरचनालाई कटौती गरिएको छ। सङ्घीय मन्त्रालयको सङ्ख्या 18वटा पुर्याएको सरकारले 31 निकाय खारेज, 6 निकाय मर्जर, 6 निकाय हस्तान्तरण तथा 18 निकायको पुनर्संरचना गर्ने भएको छ। निजामती, जङ्गी, प्रहरी र शिक्षकको सेवा सुविधा बढाइएको छ। कार्यालय सञ्चालन खर्च, तालिम केन्द्र बाहिरका तालिम खर्च, विभिन्न कोष खडा गरी सुविधा दिने बजेटमा कटौती गरिएको छ। नेपाली नागरिकले विदेशमा लगानी गर्न बाटो समेत बजेटले देखाएको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा संशोधन गरी लगानी फिर्ताका लागि नेपाल राष्ट्र बैङ्कको पूर्व स्वीकृति लिन नपर्ने र जानकारी दिए पुग्ने व्यवस्था गरिएको छ। वैदेशिक लगानीको स्वचालित स्वीकृति प्रक्रियामा पूर्व स्वीकृतिको व्यवस्था समेत बजेटले हटाएको छ। यस्तै निजी क्षेत्रले माग्दै आएको उधारो असुली सम्बन्धी कानुन व्यवस्था गर्ने, बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कानुन निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। विद्युत खरिद सम्झौता भएका तर निर्माण सुरु नगरेका आयोजनाको अनुमति पत्र खारेज गरी टेक अर पे विधिमा नयाँ पिपिए गर्ने र 10 मेगावाट भन्दा कम क्षमताका विद्युत आयोजनाको तत्काल पिपिए गर्ने अर्थमन्त्रीले बताए। 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40% प्रोत्साहन अनुदान दिने, उत्पादन सुरु भएको मितिबाट लगातार 4 वर्षसम्म यस्तो अनुदान वार्षिक 10%का दरले भ्याट छुटको व्यवस्था गरिएको छ।
कृषकलाई उन्नत बिउ, मल, सिँचाइ, विद्युत तथा कृषि बिमामा सहयोग उपलब्ध गराउने, कृषि र पशु बिमामा 80% सम्म प्रिमियम अनुदान उपलब्ध गराउँदै अन्य अनुदान हटाइनेछ। किसानबाट सिधै कृषि उपज खरिद गर्दा सहुलियतपूर्ण ऋण, ब्याज अनुदान जस्ता सहुलियत उपलब्ध गराउने तथा दुर्गम क्षेत्रमा स्थापना हुने र अर्गानिक, उच्च मूल्य र बौद्धिक सम्पत्तियुक्त वस्तुको प्रशोधन गर्ने उद्योगलाई उत्पादन र ब्रान्डिङमा सरकारले सहयोग गर्ने उल्लेख गरिएको छ। वर्षैभरि कृषि प्राविधिक सेवा, डिजिटल कृषि सूचना तथा निजी सेवा प्रदायक मार्फत कृषकको घर दैलोमै कृषि सेवा पहुँच विस्तार गर्न प्रत्येक स्थानीय तहमा आवश्यक प्रविधि जनशक्ति परिचालन गर्ने लक्ष्य बजेटले लिएको छ। पुँजी अभावका कारण पूर्ण क्षमतामा सञ्चालन हुन नसकेका उद्योग तथा व्यवसायलाई व्यावसायिक पुनरुत्थान कर्जा उपलब्ध गराउने अर्थमन्त्री वाग्लेले बताए।